कहिले फ्लाइट भन्नुभयो, कहिले गएर आएको।
विदेशी छोडिरहेको छ, नेपालीले छोडेन हजुर। विदेशीले छोड्छ, नेपालीले छोडेन।
यही साइड लगाइदिनुहुन्छ कि?
बिल उताबाट गाडी आफ्नै हो भने जान पाउनुभयो, नत्र मिलेन क्या हजुर। यो बिल बुक ल्याउनुहोस् अनि अरू नेपाली त आज एलाउ छैन।
हुँदैन, गाडी छोड्नु होइन, विदेशी ल्याएर हामीले अब फर्केर फर्काएर जानु बरु पोखरै।
यो भनेको त विरोधमै हिँडेको कुरा भयो नि त। मात्रै होइन, जहाँसुकै गर्छन् होइन। अब।
यति बेला म तनहुँको सदरमुकाम दमौलीमा छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य दमौलीको हो। जब आज बन्द छ त्यसले पर्न गएको असर हामी देख्न सक्छौँ। यति बेला निकै कष्टकर छ, सर्वसाधारण मान्छेलाई त झनै निकै कष्टकर छ, एकदम काम परेर आवश्यक छ, तर पब्लिक हाम्रो साधन नभएको कारणले पब्लिक गाडीहरू आज गुडेको छैन। आज गण्डकी प्रदेशमा त लगालग 3-4 दिन भइसक्यो बन्द भएको। त्यही भएर सर्वसाधारण जनताहरूलाई पर्न गएको असर हामी देख्न सक्छौँ। आफ्नो प्राइभेट साधन छ भने त जसोतसो काम गरेकै छ भने सर्वसाधारण जनताहरूलाई चाहिँ निकै गाह्रो भएको छ। आज गण्डकी प्रदेशमा लगालग 3-4 दिन बन्द भइसक्दा जनताहरूमा पर्न गएको असर तपाईँहरूलाई के कस्तो लाग्छ? यो माग ठिक हो या बेठिक हो? तपाईँहरूले कमेन्ट बक्समा आएर पनि भन्न सक्नुहुनेछ। यो माग चाहिँ के हो, यो चाहिँ एकदम राइट छ या छैन, यो पनि भनिदिनु होला। र यति बेला म दमौली बजारमै छु। यहाँ देख्न सक्नुहुन्छ आन्दोलनकारीहरूको यहाँ पुरै भिडभाड छ। यहाँ चाहिँ गाडीहरूको हावा फालिदिने, तल कसैले गाडी लिएर आएको छ भने चाहिँ मान्छे बोकेर उहाँहरूको चाहिँ हावा फालिदिने पनि भएको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ बसेका छेउछाउमा बसेका गाडीहरूको प्रायःको हावा फालिदिएको अवस्थाहरू पनि छ। के भन्न चाहनुहुन्छ तपाईँहरू? तपाईँहरूलाई मैले यहाँको दृश्य देखाइसकेको छु। निकै दुःखद अवस्था पनि हो यो। अब आफ्नो आफ्नो अर्जेन्ट कामको लागि पनि टाइममा जान नपाउनु, अब केही साधनहरू पनि प्रयोग गर्यो भने अझ तैँले पैसा लिएर भाडा लिएर तैँले गरिरहेको छस् भनेर पनि रोक्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। र यहाँ झगडा पनि परिरहेको छ, गाडीको टायरको हावा फालिदियो भनेर यहाँ चाहिँ चर्काचर्की भइरहेको छ। हानाहानसम्म हुन सक्ने सम्भावना मैले देखिरहेको छु। यहाँ झैझगडा भइरहेको छ। यति बेला म दमौली बजारमा छु, जुन मैले एउटा सानो रिपोर्टिङ गर्दाखेरि चाहिँ किन भिडियो खिचिएको भनेर चाहिँ यहाँ चाहिँ अलिकति तडबडा गर्नुभएको छ। प्रेसले किन भिडियो खिच्न पाइँदैन, नराम्रो नखिच भन्नुभएको छ। नराम्रो नगर्नुहोस् न तपाईँहरू। तपाईँले नराम्रो गर्दाखेरि तपाईँहरू नराम्रो अपशब्द शब्दहरूले चाहिँ नराम्रो नराम्रो शब्द बोलेर तपाईँहरू झैझगडा गर्नुहुन्छ अनि प्रेसले खिच्यो भनेर किन दाबी गर्नुहुन्छ? तपाईँहरू राम्रो बोल्नुहोस्, राम्रो वार्तामा आउनुहोस्, तपाईँहरूको राय के हो कसो हो, तपाईँ राम्रो तरिकाले तर्क दिनुहोस्, आफ्नो तर्क गर्नुहोस् होइन। यो चाहिँ तैँले खिच्न पाउँदैन, यो किन खिचेको भनेर मलाई चाहिँ जबरजस्ती गर्नु चाहिँ कुनै जरुरत छैन जस्तो लाग्छ, किनकि भिडियो खिच्न पाइन्छ। किनकि कुनै नराम्रो आफू राम्रो बोल्नु पऱ्यो नि त। प्रेसले खिच्दाखेरि कहिले राम्रो पर्छ कहिले नराम्रो पर्छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई के लाग्छ है, यो जुन एउटा आन्दोलन छ, आन्दोलनकारीहरूले आन्दोलन गरिरहेको छ, जुन रातो प्लेटले चाहिँ मान्छे उठायो भनेर अथवा जुन एउटा कानुनी रूपमा पारित भएको कुरा थियो त्यसलाई चाहिँ खारिज गर्नुपर्छ भनेर जुन एउटा चाहिँ खारिजको माग भइरहेको छ। तर त्यति बेला चाहिँ अहिले मैले कुनै भिडियो फुटेज गर्दाखेरि चाहिँ यहाँ चाहिँ धम्कीपूर्ण चाहिँ भिडियो गर्न पाउँदैन भनेर चाहिँ यहाँ भन्नुभएको थियो। भिडियो गर्न किन नपाउनु, त्यो कुरालाई चाहिँ म विशेष जोड दिएको छु। भिडियो गर्न पाउँदैन, किन भिडियो गरिस्, नराम्रो कुरालाई भिडियो गरिस् भन्ने कुरा थियो। नराम्रो कुरा तपाईँहरू नबोलिदिनुहोस् न, नराम्रो कुरा बोल्नु भएन भने मैले खिच्नुपर्ने कुरै छैन नि। तपाईँहरू आफै बोल्नुहुन्छ नराम्रो, मैले भिडियो खिचिरहेको बेला कहिले राम्रो राम्रो नराम्रो दुइटै क्याच हुन्छ त।
त्यो कुरा त तपाईँ आफैले उ गर्नु होला, किनकि बेकाममा आएर चाहिँ अर्कालाई प्रेसलाई क्यामेरालाई चाहिँ बन्द गर भन्ने तपाईँहरूको अधिकार चाहिँ छैन। जुन प्रेससँग भएको अधिकार तपाईँहरूले रोज्न पाउनुहुँदैन। मैले देखिसकेको छु तपाईँहरूलाई यो अलिकति धम्कीपूर्ण छ, तपाईँले भिडियो बन्द गर, मैले अहिले गरेको देखिरहेको छु, मैले भिडियो गरिरहेको छु त तपाईँले देख्नु कुनै उचित कुरा होइन। म चाहिँ के भन्न चाहन्छु भन्दा म प्रेस हो, प्रेसले चाहिँ मैले भिडियो गरिरहेको छु, तपाईँहरू राम्रो शब्दले बोल्नु, तपाईँ झैझगडा नगर्नु, मेरो भनाइ त्यही हो। तर तपाईँहरू नराम्रो तरिकाले झैझगडा गर्नुहुन्छ, रफ बोल्नुहुन्छ भने मेरो भन्नु केही छैन, मेरो क्यामेराले क्याच गर्छ। यसको लागि चाहिँ हजुरहरूले के भनिदिनुहुन्छ, केही राय सल्लाह दिनु होला, कमेन्ट बक्समा आएर भनिदिनु होला। यो म राम्रो कि आन्दोलनकारी राम्रो, त्यो कुरालाई मात्रै कष्ट पारेर छुट्याइदिनु होला।